ओम नमो भगवते वासुदेवाय। विश्वभरिबाट यो आवाजलाई सुनिराख्नुहुने हाम्रा नियमित र नवीनतम भक्तवृन्दहरू, वेद पुराणका कथाहरू श्रवण गराउने क्रममा पुनः एउटा नयाँ श्रृङ्खलाको साथमा, नयाँ कथाको साथमा तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। सर्वप्रथम तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा हार्दिक सुस्वागतम एवं जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै आजको कथा छ उर्वशीले अर्जुनलाई नपुंसक हुने श्राप दिएकी थिइन्। पौराणिक कालमा कहिलेकाहीँ भक्तवृन्दहरू कसैलाई दिएको श्राप पनि वरदान साबित हुने गर्दथ्यो है। यो कथा उर्वशीले अर्जुनलाई दिएको श्रापको हो, जसमा अर्जुनलाई उर्वशीले एक वर्षको लागि किन्नर हुने यानि कि नपुंसक हुने श्राप दिएकी थिइन्। कथा वनवासको समयको हो, पाँच पाण्डवहरूको अत्यन्तै कष्टमय समयमा महर्षि व्यासको आज्ञा अनुसार अर्जुनलाई अस्त्र प्राप्तिको लागि भगवान शंकरको तपस्या गर्न आज्ञा हुन्छ र व्यासजीको आज्ञा पाएर अर्जुन तपस्या गर्न जान्छन् र भगवान शंकरले अर्जुनलाई पशुपत अस्त्र प्रदान गरिदिनुहुन्छ र अर्जुनले पाशुपत अस्त्र प्राप्त गरिसके पछाडि अर्जुनको चारतिर कीर्ति यश विजय बढेर जान्छ। यो खबर स्वर्गका इन्द्रले पनि सुन्छन् र त्यस पछाडि इन्द्रले यो खबर सुनेर देवराज इन्द्र स्वयं अर्जुनलाई स्वर्ग लिनको लागि भनेर आउँदछन्, किनभने त्यहाँ इन्द्रलाई पनि अनेक प्रकारका राक्षसहरूले, असुरहरूले दुःख दिइरहेका छन् र ससम्मान अर्जुनलाई लगेर ती राक्षसहरूको वध गराउनु र उनीहरूलाई त्यहाँबाट लखेट्नु थियो र अर्जुनले इन्द्रलाई यस धरतीबाट युद्धको लागि भनेर स्वर्गमा लिएर गए र अनेक लोकपालहरूले अर्जुनलाई अरू अस्त्र-शस्त्रहरू प्रदान गरिदिए युद्धको लागि। अब अर्जुनले दिव्य अस्त्रहरू प्राप्त गरिसके पछाडि ती राक्षसहरूलाई आक्रमण गरे, मारे, त्यहाँबाट अर्जुनले लखेटे भगाए र अर्जुनलाई त्यो सफलता प्राप्त भयो स्वर्गमा पनि। र स्वर्गमा सबै लोकपालहरू, इन्द्रहरू सबै प्रसन्न भए अर्जुनको त्यो वीरता शूरताको अगाडि र असुरहरूद्वारा निरन्तर आक्रमण भएर इन्द्र साह्रै दुखी थिए र असुरहरूलाई त्यहाँबाट लखेटेको खुसियालीमा अर्जुनलाई एक रात भव्य स्वागत, नृत्यगान सभामा अर्जुनलाई आफ्नै छेउमा बसाएर हरेक कुरामा सन्तुष्टि गराउने प्रयास इन्द्रले सोचे र त्यस पछाडि ससम्मान उनलाई विदाई गर्ने कुरा थियो। र त्यो इन्द्रको सभामा अनेक सुन्दरी सुन्दरी अप्सराहरू नृत्य गरिरहेका थिए। एक एक गरेर अप्सराहरूलाई इन्द्रले परिचय भन्थे अनि अर्जुन त्यहाँ बसेर सबैको परिचयलाई स्वीकार गर्दै शिर झुकाएर सबैलाई नमस्कार गर्थे। अर्जुनले अभिवादन गर्थे, नमन गर्थे। तर यसरी अभिवादन नमन गरिरहँदा इन्द्रको मनमा एउटा जिज्ञासा रह्यो कि स्वर्गमा यति धेरै अप्सराहरू छन्, सुन्दरी अप्सराहरू, अर्जुन को प्रति मोहित हुन्छन्, उनको कुनको सुन्दरतासँग यिनी आकर्षित हुन्छन्, अर्जुनमा यो भाव पलाओस् भनेर र उनैलाई चाहिँ म अर्जुनको सेवामा पठाउनेछु भनेर, सेवा गर्न पठाउनेछु भनेर इन्द्रले सोचिरहेका थिए। तर आज जति पनि अप्सराहरू नृत्य गर्दै अर्जुनको अगाडि आउँछन्, इन्द्रले इसारा गर्छन्, अर्जुन सबैलाई प्रणाम गर्दै शिर झुकाउँदै विनम्रता प्रदान गर्दछन् र जोद्वारा प्रसन्न गराउन सकियोस्। तर अर्जुन कसैलाई पनि हेरेर कसैसँग आकर्षित भइरहेका थिएनन्, किनभने अर्जुन भने यता धेरै दिन भइसकेको हुनाले, आफ्ना आफन्तहरूबाट टाढिएको हुनाले, आफ्ना दाजुहरूको याद गर्दै, भाइहरूको याद गर्दै अर्जुनको समय बितिरहेको थियो स्वर्गमा। देवराज इन्द्र चिन्तित भए, किन? किनकि अर्जुनलाई कुनै पनि अप्सराले प्रसन्न बनाउन सकिरहेकी थिएनन्। त्यही समयमा स्वर्गकी सबैभन्दा राम्री, सबैभन्दा सुन्दरी अप्सरा जसको नाम थियो उर्वशी, यी उर्वशीलाई सभामा प्रवेश गराइयो र द्वारपालहरूद्वारा उनको नाम सम्बोधन भए पछाडि अनायास अर्जुन पनि यी उर्वशी नाम गरेकी अप्सरालाई नजर लगाए। अर्जुनले पनि एक आपसमा नजर जुदाए र उर्वशी नाम गरेकी अप्सराले पनि अर्जुनलाई हेर्ने, अर्जुनले पनि उर्वशीलाई हेर्ने। यो हेरिरहेको देखेर इन्द्रले सोचे अर्जुनले पनि उर्वशीलाई मन पराए, उर्वशीले पनि अर्जुनलाई मन पराएकी छिन्।
नृत्य समाप्त भए पछाडि इन्द्रले गन्धर्वराज र चित्रसेनलाई आदेश दिए, आजको रात अर्जुनलाई अर्जुनको विशेष कक्षमा अर्जुनको सेवाको लागि यी उर्वशी नाम गरेकी अप्सरालाई पठाउनु। उता उर्वशीलाई पनि जब यो आदेश आयो, तिमीले आज अर्जुनको सेवा गर्नुपर्छ, उनी खुसीले गदगद भइन्। किनभने अर्जुनलाई दिउँसो नृत्य सभामा देखेर अर्जुनको रूप सौन्दर्यलाई देखेर उनी पनि मोहित भएकी थिइन्। अर्जुन त्यति सुन्दर थिए, स्वर्गकी अप्सरा पनि मोहित भइन्। अनि रातमा हतार हतार गरेर श्रृङ्गार गरेर अर्जुनको कोठामा पुगेर ढोका ढकढक ढकढक गरेर आवाज दिन थालिन्। त्यतिखेर अर्जुन विश्राम गरिरहेका थिए। अरे को आयो? कोही आएको चाल सुनेर अर्जुन ओछ्यानबाट आफ्नो बेडबाट उठे अनि दरवाजा खोले र उर्वशीलाई देखेर भने, यति राति तपाईँ यहाँ एक्लै? मलाई बोलाउनु भएको भए हुन्थ्यो या कसैलाई पठाउनु भएको भए हुन्थ्यो। माताजी तपाईँ यहाँ किन? अर्जुनले यो प्रश्न गरिदिए। यसरी माता शब्द सुने पछाडि त यो स्वर्गकी सबैभन्दा सुन्दरी अप्सरा उर्वशी छाँगाबाट खसे जस्तै भइन्, आश्चर्यचकित भइन्। उनलाई आफ्नै कानको विश्वास लागिरहेको थिएन। अर्जुनले मलाई माता कसरी? उनले भनिन्, अरे देवराज इन्द्रले मलाई तपाईको सेवामा उपस्थित हुन आदेश दिएकोले र म स्वयं पनि तपाईको रूपप्रति मोहित भएर दिउँसो सभामा तपाईको सेवामा उपस्थित भएको छु। कृपया मलाई सेवा गर्ने मौका दिनुहोस्, आज म हजुरको सेवा गर्न चाहन्छु। अर्जुनले गम्भीरतापूर्वक भने उनको कुरा सुनेर भने, हे माता, तपाईँ के भन्दै हुनुहुन्छ? अब यो शब्द नदोहोर्याउनुहोस्। तपाईँ कुरुकुलकी जननी हुनुहुन्छ, यस नातामा तपाईँ मेरी माता समान तुल्य हुनुहुन्छ। सभामा मैले यही भावनाले तपाईँलाई हेरेको हो। दिउँसो माताको रूपमा तपाईँको दर्शन गरेको थिएँ र म माताको रूपमा नै हजुरलाई मान्दछु। तर उर्वशीले अर्जुनको कुरा नसुने झैँ गरेर भनिन्, अरे अर्जुन, स्वर्गमा जति पनि अप्सराहरू छन् म त सबैभन्दा सुन्दरी हुँ। अरे उनीहरू हामी त स्वर्गका सुन्दरीहरू हौँ, अप्सराहरू हौँ, हामी कसैका हाम्रा माता हुँदैनन्, कसैका दिदी छैनन्, बहिनी छैनन्, कसैको पत्नी हुँदैनौँ हामी। स्वर्गमा आउने जति पनि प्राणीहरू छन् आफ्नै पुण्य कर्म अनुसार हामीहरूको उपभोग गर्दछन्। यहाँको नियम नै यही हो। त्यसैले तपाईँ मलाई देवराज इन्द्रको आज्ञा पालन गर्ने अवसर दिनुहोस् र मलाई पनि दिउँसो तपाईँ मन परेको म हजुरको सेवामा हाजिर छु। अर्जुनले उर्वशीको कुरा सुनेर अत्यन्त विनयका साथमा भने, मेरो जसरी कुन्ती, इन्द्राणी, माद्री जस्ती मेरी माताहरू हुनुहुन्छ त्यस्तै तपाईँ पनि मेरो माता तुल्य पूजनीय हुनुहुन्छ। त्यसैले मलाई आफ्नो हेर्ने दृष्टिकोण बदल्नुहोस्, पुत्र समान व्यवहार गर्नुहोस्, म हजुरको पुत्र हुँ भने। उर्वशीले अनेक उपाय गरिन्, तर अर्जुनको चित्त अनि अर्जुनलाई आफ्नो आकर्षणमा ल्याउन सकिनन्। उर्वशीले स्वर्गका अप्सराहरूमध्ये सबैभन्दा सुन्दर थिइन्, तर उनको त्यो घमण्ड पनि आज अर्जुनले चुर गरिदिए र आजसम्म कसैले पनि मलाई इन्कार गरेको थिएन। दिक्क हुँदै त्यतिखेरै यी उर्वशीले भनिन्, अर्जुन, तिमी एउटा नपुंसक जस्तो व्यवहार देखाएर मेरो अपमान गरेका छौ। जीवनमा पहिलोचोटि जाऊ, म तिमीलाई श्राप दिन्छु कि एक वर्षसम्म तिमी नपुंसक भएर, तिमी किन्नर भएर नृत्य गान गर्दै बिताउनु परोस्। यति भनेर क्रुद्ध उर्वशी त्यहाँबाट हिँडिन्। अर्जुनले पनि उनको श्रापलाई आशीर्वाद सम्झेर ग्रहण गरे। यो घटना स्वर्गमा पुरा फैलियो। इन्द्रको कानमा यो खबर पुग्यो। इन्द्र बहुतै प्रसन्न भए। अर्जुनकामा गएर अर्जुनलाई स्वयं अङ्कमाल गर्दै भने, तिमी जस्तो धर्मको पालना गर्नेवालालाई कुनै पनि विपत्तिले कुनै पनि कष्ट दिने छैन, बरु श्राप पनि आशीर्वाद हुनेछ। अर्जुन, तिमी जस्तो सुन्दर रूप स्वर्गको अप्सराको सुन्दरतालाई पनि तिमीले ठुक्राहट गर्दैका छौ। जब तिमी एक वर्षको गुप्तवासमा जान्छौ नि अर्जुन, तब तिमी किन्नर भएर नृत्यगान गर्दै रहनेछौ। यो उर्वशीले दिएको श्राप वरदान साबित हुनेछ र उर्वशीको एक वर्षको श्राप तिम्रो लागि पृथ्वीमा पनि एक वर्षै बराबरको हुनेछ। अर्जुनले एक वर्षको श्राप समय गोप्य रूपमा नपुंसकको रूपमा विराट राजाको दरबारमा उनले बिताएका थिए र उनलाई कसैले चिन्न पनि सकेनन्। एउटा सामान्य हिजडाको रूपमा गोप्य रूपमा बिताएकाले उनी सबैबाट टाढा भए, अज्ञात पनि भए र उर्वशीले अर्जुनलाई दिएको श्रापको सदुपयोग गरेर वरदानको रूपमा साबित गरे। त्यसैले जो व्यक्ति आफ्नो धर्मको पालना गर्दछ, त्यो व्यक्तिलाई विपत्तिले कहिले पनि छुँदैन र विपत्तिले भेटिहाल्यो भने पनि त्यो विपत्तिमा पनि उसले श्रापलाई पनि कष्टलाई पनि वरदानमा लिएर हिँड्दछ। अर्जुनलाई उर्वशीले नपुंसक हुने दिएको श्राप पनि वरदानको रूपमा साबित गराएर छोडे। आजको वेद पुराणका कथा श्रवण गराउने क्रममा आजको प्रसङ्गमा हामीले यो कथा श्रवण गरिसकेका छौँ। समस्त आस्थावान भगवत भक्तवृन्दहरू, धर्मको पालनाले नै हामीलाई सबैतिर सम्मान र कीर्ति र यश बढाइ नै रहन्छ। आजको प्रसङ्गबाट, आजको बिहानीबाट म बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। फेरि भोलि बिहान अर्को एउटा नयाँ कथाको साथमा म उपस्थित हुनेछु। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण।
नेपालका पवित्र र पुण्यमय धार्मिक तीर्थ र धामहरूबाट हुँदैछ 18 महापुराणका संगीतमय कथा प्रवचन पण्डित कुबेर सुवेदीज्यूबाट। पहिलो पुराण श्री ब्रह्म महापुराणको संगीतमय कथा प्रवचन देवघाट धामको गण्डकीको तट वारीपट्टि गंगा किनारबाट मकर संक्रान्तिको पावन अवसरमा यही मिति 2077 माघ 1 गतेदेखि 9 गतेसम्म प्रत्यक्ष प्रसारण मात्र धर्मदर्शन युट्युब च्यानल र फेसबुक पेजबाट।